कसरी गर्न सकिन्छ अथवा कसरी गर्ने निर्णय, हामीले जीवनमा केही विषयमा निर्णय लिनु पर्यो भने कसरी लिन सकिन्छ, त्यो विषयमा लागेका दुई चारवटा कुराहरू भन्न गइरहेको छु। त्यो कुरा सुरु गर्नुभन्दा अगाडि एउटा सानो कथा, गुरुले भगवान श्री ओशोको एउटा कथा स्मरणीय याद आएछ। दुईजना पति श्रीमान श्रीमतीहरू हुन्छन्। अनि एक दिन चिया खाइरहेको बेला श्रीमतीले सुन्नुहोस् न सुन्नुहोस् न भनेर चाहिँ श्रीमानलाई बोलाउनुहुन्छ। अनि हजुर भन त के हो? श्रीमतीले भन्नुहुन्छ, हजुरको मित्रले विवाह गर्न खोज्दै हुनुहुन्छ फलानु केटीलाई, हजुरले गएर सम्झाउनुहोस् न तपाईँको साथीलाई कि उहाँको अहिले यो सम्बन्ध ठिक छैन, विवाह गर्नु अहिले ठिक छैन, बेला ठिक छैन, यो केटी राम्रो छैन भनेर हजुरले सम्झाउनुहोस् र साथी मित्रलाई बचाउनुहोस् भनेर सल्लाह गर्नु दिनुहुन्छ। यो निर्णय गर्नबाट बचाउनुहोस् तपाईँको मित्रलाई भनेर चाहिँ उहाँले सल्लाह दिनुहुन्छ। अनि त्यतिकैमा श्रीमानले हँसी मजाक गर्दै अथवा होला अथवा केही गर्दै उहाँले श्रीमानले के भन्नुहुन्छ भन्दाखेरि, अह म जाँदिनँ। श्रीमती एकदम चकितमा हुनुहुन्छ, अरे कस्तो मित्र, अनि किन जानुहुन्न तपाईँ, उहाँलाई सम्झाउनुहोस्, गलत निर्णय लिनबाट बचाउनुहोस् भन्दाखेरि श्रीमानले भन्नुहुन्छ, ठिकै छ, मित्रलाई जान दिनुहोस्, उहाँले केही सिक्नुहुन्छ, हुन पनि हो, उहाँले सिक्न दिनुहोस्, सिक्न दियोस्, सिकोस् भनेर श्रीमानले भन्नुहुन्छ। किन तपाईँ यसरी भनिरहनु भएको छ, तपाईँको मित्र होइन, मित्रलाई त नराम्रो निर्णय लिनबाट त हामीले बचाउनुपर्छ, हामीले सहयोग गर्नुपर्छ, उहाँलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, गलत निर्णय लिनु हुँदैन भनेर भन्नुहोस् भन्दाखेरि श्रीमानले हाँस्दै भन्नुहुन्छ, अनि मलाई चाहिँ मैले विवाह गर्ने बेलामा कसले आएर सम्झाएको थियो मेरो निर्णय गलत हो भनेर भन्नुहुन्छ। त्यस्तै मित्र, हामीले जीवनमा धेरै निर्णयहरू गर्छौँ, साना ठुला निर्णयहरू हामी गर्छौँ। त्यो निर्णयमा हामी पुग्नुभन्दा हामीले कति त्यसको बारेमा खोजी निन्दा गर्छौँ र त्यो निर्णय, हाम्रो निर्णय, हामीले गरेको निर्णय कति सही अथवा गलत, त्यही टाइम फ्रेमको लागि होइन। कुनै पनि निर्णय गलत र सही नहुन पनि सक्छन्, तर त्यो समयको लागि सही हामीले देख्न सकिन्छ। तर ब्रोड वेमा भन्दाखेरि कुनै पनि निर्णय गर्नुभन्दा अगाडि हामीले केही रिसर्च गर्नुपर्ने हुनसक्छ। त्यसका लागि मैले चाहिँ थोरै दुई चारवटा पोइन्ट्सहरू चाहिँ तयार पारेको छु। कुनै पनि निर्णय, तपाईँको सम्बन्धको बारेमा निर्णय होस्, तपाईँ के पढ्ने विषयमा निर्णय गर्न खोज्दै हुनुहुन्छ त्यसको विषयमा होस्, तपाईँले जागिर खाने विषयमा होस्, अथवा तपाईँको स्पिरिचुअलिटीको अध्यात्मको विषयमा होस्, कुनै निर्णय गर्न तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले यी पाँचवटा कुराहरू अथवा यी छवटा कुराहरू एकदम ध्यानपूर्वक सुन्नुहोस्। पहिलो कुरा, तपाईँले प्रायोरिटी के हो अथवा तपाईँको गोल के हो। हामीले निर्णय गर्ने बेलामा हामीलाई निर्णय जस्तो लाग्ने, हैन, हाम्रो गोल जस्तो लाग्ने धेरैवटा कुराहरू आउन सक्छन्, टाइमको कुराहरू आउन सक्छन्, के गर्ने कसो गर्ने कन्फ्युजन हुनसक्छ र धेरै कन्फ्युजनले गर्दाखेरि हामी हताशमा निर्णय गर्न पुग्छौँ। तर सही निर्णय गरेको खण्डमा हामीलाई उचित फाइदा हुन्छ भने हामीले गलत निर्णय गऱ्यौँ भने हामीलाई धेरै जीवनभरि त्यसको घाटा बेहोर्नु पर्ने हुनसक्छ र त्यही घाटाले गर्दा हामी जीवनमा अगाडि बढ्नको सट्टा पछाडि धकेलिन्छौँ। हामी बढ्नुको, ग्रो हुनुको सट्टा हामी झन् डिप्रेसन, स्ट्रेस, चिन्ता तिर धकेलिन्छौँ। त्यो भएर हामीले यी पाँच कुराहरू हाम्रो प्रायोरिटीलाई एकदमै फोकस गर्नुपर्छ। पहिलो नम्बरमा हाम्रो प्रायोरिटी के त, हामी के गर्न खोजिरहेका छौँ, हाम्रो जीवनमा त्यस क्षणमा त्यस समयमा हामीलाई के महत्त्वपूर्ण छ त्यो कुरा विचार गर्नुपर्छ। हाम्रो विदेश जाने कुरा घरमा चलिरहेको छ भने त्यो बेला हाम्रो प्रायोरिटी के त? तपाईँको पढाइ छ कि तपाईँको विदेश? तपाईँको सम्बन्धमा पनि त्यस्तै हुन्छ। यो सम्बन्ध मेरो प्रायोरिटी हो कि मेरो चाहिँ करियर प्रायोरिटी हो, हैन? किनभने तपाईँको सम्बन्धलाई सुधार्ने तर तपाईँ जानुभयो भने तपाईँको करियर बिग्रिन सक्छ, हैन? तपाईँको प्रायोरिटी के हो? तपाईँले हरेक मान्छेमा छुट्टा छुट्टै हुनसक्छ, तपाईँको प्रायोरिटी छुट्टा छुट्टै हुन सक्छन्। त्यो प्रायोरिटी तपाईँले लिस्ट डाउन गर्नुपर्ने हुनसक्छ। तपाईँको नम्बर 1 प्रायोरिटी, तपाईँ डिसाइड, तपाईँ जे को निर्णय गर्दै हुनुहुन्छ त्यसलाई प्रायोरिटी छ कि छैन, तपाईँको कति पर्सेन्ट प्रायोरिटी दिँदै हुनुहुन्छ तपाईँले त्यसलाई, त्यो एकदम प्रमुख कुरा हो। दोस्रो कुरा, तपाईँले रिसोर्सेसहरू, तपाईँले भएका वरिपरि भएका रिसोर्सेसहरू तपाईँले प्रयोग गर्नुभएको छ कि छैन। जस्तै रिसोर्सेसमा के के पर्छ भन्दाखेरि रिसर्च, तपाईँले अहिले इन्टरनेटको जमाना छ, तपाईँले गुगल गर्नुभएको छ कि छैन त्यस विषयमा, तपाईँले त्यस विषयमा कुनै टिचर मेन्टरसँग सल्लाह लिनुभएको छ कि छैन, गएर स्पेसलिस्टकोमा बुझ्नु भएको छ कि छैन, हैन? तपाईँले कुनै ज्ञाता, त्यस विषयमा ज्ञातासँग केही परामर्श लिनुभएको छ कि छैन, त्यो तपाईँको रिसोर्सेसमा भर पर्छ। तपाईँको प्रायोरिटी लिस्ट डाउन गरिसकेपछि त्यस प्रायोरिटी अन्तर्गत तपाईँले रिसोर्सेस प्रयोग गर्ने। त्यो रिसोर्सेस भनेको गुगल, तपाईँको चाहिँ टिचर, तपाईँको मातापिता, तपाईँको मित्र हुनसक्छ, नजिकका मित्रहरूलाई सोध्ने, तपाईँको सम्बन्धको बारेमा उहाँहरूलाई सेयर गर्ने, तपाईँको दुःखको बारेमा सेयर गर्ने, तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने तपाईँ जान ठिक छ कि छैन साथीभाइसँग परामर्श लिने, र एक्कासी त्यो निर्णयलाई लिने पनि होइन, एकजनासँग सोधेर त्यो निर्णय ठिक हो भनेर त्यसमै लागि पर्ने पनि होइन, होइन? धेरैजनाको कुराहरू, होइन, आफ्नो सर्कलमा भएका चार पाँचजना मित्रहरू, त्यसका ज्ञाताहरू, जस्तै तपाईँ विदेशमा जान खोज्दै हुनुहुन्छ अथवा माइग्रेट हुन खोज्दै हुनुहुन्छ भने माइग्रेसन लयर, होइन, फ्यामिली लयर, सम्बन्धको बारेमा सोच्दै हुनुहुन्छ भने फ्यामिली लयर, स्पिरिचुअलको बारेमा सोच्दै हुनुहुन्छ भने चाहिँ गुरुहरू, होइन, परामर्शहरू, ध्यान योग सिकाउने टिचरहरूसँग गएर तपाईँले परामर्श लिन सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ र महत्त्वपूर्ण कुरा पनि छ, तपाईँको सक्षमता, एबिलिटी। तपाईँमा कति एबल, तपाईँ कति एबिलिटी छ तपाईँमा, होइन? जस्तो तपाईँ कहीँ मुभ हुन खोज्दै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँ हुनुपर्ने भएको छ भने यदि तपाईँ सक्षम हुनुहुन्न, प्रायोरिटी लिस्टमा तपाईँको मुभ हुनुपर्ने छ, विदेश वैदेशिक जानु छ अथवा वैदेशिक रोजगारमा जानु छ, तपाईँसँग रिसोर्सेस पनि भयो, तपाईँले सोधखोज पनि गर्नुभयो, जानुपर्ने देखियो, तर तपाईँ सक्षम हुनुहुन्न, तपाईँसँग विभिन्न पैसा न फाइनेन्सियल कन्डिसन नहोला, तपाईँमा सोसल कन्डिसन अहिले ठिक नहोला, भनेपछि तपाईँ अहिले तयार हुनुहुन्न भने पनि तपाईँले चाहिँ सही निर्णय गर्न सक्नुहुन्न। र यो सही निर्णय गर्नको लागि चाहिँ तपाईँमा सक्षमता पनि हुनुपर्ने हुनसक्छ। जस्तै तपाईँ मुभ हुन खोज्दै हुनुहुन्छ, सबै कुरा तयार भयो, मुभ हुनुपर्ने कुरा ठिक छ, तपाईँ सक्षम हुनुहुन्न भने त्यतिखेर गर्नुभयो, मुभ हुने निर्णय गर्नुभयो भने चाहिँ तपाईँले फेरि पछि रिग्रेट हुनुपर्ने हुनसक्छ, किनभने तपाईँ फाइनेन्सियल्ली बर्डनमा पर्नुहुन्छ, फाइनेन्सियल बर्डन फेरि लम्बिँदै बढ्दै बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि सही निर्णय चाहिँ सही टाइममा पनि गर्नुपर्ने हुनसक्छ। र यो सक्षम एबिलिटी पनि हुनुपर्छ, तपाईँमा प्रायोरिटी हुनुपर्यो, रिसोर्सेसहरू युज साधनहरू युज गर्नुपर्यो। तेस्रो कुरामा तपाईँमा एबिलिटी पनि हुनुपर्यो। र चौथो कुरामा टाइम, त्यो टाइम तपाईँले निर्णय गर्ने टाइम ठिक छ कि छैन। जस्तै तपाईँ वैदेशिक रोजगारमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले सबै कुराहरू, अरू कुराहरू, रिसोर्सेसहरू छ तपाईँसँग, तपाईँमा एबिलिटी पनि छ भने अब तपाईँको सही टाइम हो कि होइन त्यो, होइन? अब कोरोना लागिरहेको छ, फर इक्जाम्पल कोरोना लागिरहेको छ, कोरोना भएको देशमा जानुभयो भने तपाईँलाई रोग लाग्न सक्छ, होइन? झन् तपाईँ सिकिस्त पर्न सक्नुहुन्छ भने तपाईँले अरू सबै भए तापनि टाइम मिलेन भने त्यो हामीले भनिन्छ नि, गलत टाइममा गरेको निर्णय पनि गलत नै हुन्छ। अनि कतिपय मान्छेहरू अस्ट्रेलियामा हुनुहुन्छ, टाइम विचार गर्न नसकेर उहाँहरू विभिन्न देशहरूमा अड्किरहनु भएको छ, विभिन्न देशका चाहिँ नागरिकहरू विभिन्न देशमा अड्किरहनु भएको छ। त्यो सही टाइममा सही निर्णय नगरेर पनि हुनसक्छ। यो म भन्दिनँ कि तपाईँको यो टाइमले मात्रै फरक पार्छ, तर time is also important thing है। टाइम पनि तपाईँले चौथोमा टाइमलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै पाँचौँमा तपाईँले कम्पेरिजन, जस्तै तपाईँले कहीँ मुभ हुन खोज्दै हुनुहुन्छ अथवा रिलेसनसिपमा हुनुहुन्छ, एकजना कोही केटाले मन पराइरहेको छ, केटीले मन पराइराख्नु भएको छ, दुईजना हुनुहुन्छ, कसैले दुईजनाले तपाईँलाई प्रपोज राख्नुभयो भने तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। तपाईँले यसको चाहिँ फाइदा होइन, अथवा चाहिँ योबाट चाहिँ मसँग यति ग्रो हुन्छु होइन, योबाट यो सिक्छु भन्ने कुराहरू लेख्ने लिस्ट, योबाट यो सिक्दिनँ, योबाट यो सिक्छु भन्ने। तपाईँ घर भाडामा अर्को घर लिँदै हुनुहुन्छ भने अब अहिले बसिरहेकोमा यो यो कुरा छ, अब त्यसमा यो यो त्यो अब नयाँ घरमा बस्दै जाँदैछु, त्यसमा यो यो फाइदाहरू छन् मलाई, त्यो भएर म सर्न लागेको छु। कम्पेयर गर्ने भनेको यसको नेगेटिभ साइड यो छ, यसको नेगेटिभ साइड यो छ, र वे गर्ने दुईटालाई जोख्ने र तपाईँले गर्न लाग्नु भएको निर्णय चाहिँ तपाईँ पोजिटिभ साइड होइन, मोटिभेटिङ साइडतिर हुनुहुन्छ भने चाहिँ तपाईँले गर्नुभएको निर्णय सही हुनसक्छ। कम्पेरिजन गर्नुपर्छ। यसमा कम्पेरिजनमा पोजिटिभ नेगेटिभ साइड्स पनि भयो र कम्पेरिजनमै मैले चाहिँ अघि टाइम र कम्पेरिजनलाई एकै गर्दाखेरि चाहिँ मैले के भन्छु भन्दा अहिले गरेको निर्णय अहिले र त्यसले असर पार्ने 6 महिना पछाडिको असर पनि हेर्ने है। 6 महिना पछाडि त्यो निर्णय गरेको भए के हुन्थ्यो, अथवा 6 महिना पछाडि गरेको ले त्यसले तपाईँलाई के के फाइदा दिन्छ होइन। जस्तो तपाईँलाई साथीलाई दिँदै हुनुहुन्छ, साथीलाई ऋण दिँदै हुनुहुन्छ, त्यसले तपाईँलाई फिर्ता गर्छ कि गर्दैन होइन, अथवा त्यसले तपाईँको इन्टिमेसी बढाउँछ कि बढाउँदैन, त्यसले भनेको टाइममा दिन्छ कि दिँदैन होइन। अथवा चाहिँ तपाईँ घर सर्दै हुनुहुन्छ, 6 महिना पछाडि त्यो घरले तपाईँलाई त्यहाँ गर्दाखेरि तपाईँ एकदम पोजिटिभली बस्न सक्नुहुन्छ कि सक्नुहुन्न। कुनै रिलेसनसिपमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो सम्बन्ध एक्सेप्ट गर्नुभन्दा अगाडि 6 महिना पछाडि अथवा 1 वर्ष पछाडि तपाईँको रिलेसन कहाँ जान्छ होइन। हरेक इन्टरभ्यूमा पनि तपाईँलाई यो क्वेसन सोध्छ, what do you see, how do you see yourself in 6 month or 5 years भनेर पनि सोध्छन्। तपाईँ 5 वर्ष पछाडि यो कार्यालयमा तपाईँलाई हामीले हायर गऱ्यौँ भने तपाईँले आफैले आफैलाई कहाँ भेट्नुहुन्छ, कहाँ पाउनुहुन्छ भनेर सोध्छन्। त्यस्तै तपाईँले पनि कम्पेरिजन गर्ने टाइम एन्ड सिचुएसन होइन, पोजिटिभ नेगेटिभ एडभान्टेज डिसएडभान्टेज तरिकाले कम्पेयर गर्ने, अनि तपाईँलाई लाग्यो 1 वर्ष पछाडि पनि त्यो सही हुन्छ मैले गरेको निर्णय भन्ने त्यसो लाग्छ भने चाहिँ तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो मुभ हुन सक्नुहुन्छ। अर्को चाहिँ अन्तिममा त्यस सबै कुरा निष्कर्षमा पुग्दाखेरि पनि तपाईँको निष्कर्ष चाहिँ एउटै निक्ल्यो, हो अथवा होइन, होइन जानुपर्छ अथवा जानु पर्दैन, यो सम्बन्ध ठिक छ अथवा ठिक छैन, ठिक छ ठिक छ, प्रायोरिटी ठिक छ, रिसोर्सेस ठिक छ, रिसोर्सेसले पनि तपाईँलाई ठिक छ भन्ने सुझाव आयो, सक्षम तपाईँ हुनुहुन्छ ठिक छ, टाइम पनि ठिक छ होइन, कम्पेरिजन गर्दा पनि ठिक छ भन्ने आयो भने अन्तिममा मात्रै तपाईँले ठिक भन्नेमा जानुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई पछि भविष्यमा रिग्रेट हुँदैन त्यो निर्णय गरेमा। किन भन्दाखेरि तपाईँको प्रायोरिटी लिस्टमा त्यतिखेर त्यही थियो र त्यसले पछाडि 6 महिना पछाडि पनि फाइदै गर्छ होइन। तपाईँको सुझावहरू दिने ज्ञाताहरूसँग पनि तपाईँले त्यस्तै सुझाव पाउनुभएको थियो, त्यो कारणले गर्दाखेरि तपाईँलाई रिग्रेट हुँदैन अथवा कम रिग्रेट हुन्छ। र जहिले पनि निर्णय गर्दाखेरि तपाईँले प्रेजेन्ट सिचुएसन के छ त्यो अवस्था हेरेर तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि प्रेजेन्ट सिचुएसनमा मात्रै तपाईँलाई थाहा हुन्छ कि तपाईँको स्ट्याटस अहिले के छ होइन, भोलि के हुन्छ तपाईँलाई आफैले आफैलाई थाहा नहुन सक्छ होइन। भोलि यस्तो हुन्छ भनेर निर्णय नगर्ने, तर यस्तो भयो तपाईँले गर्दाखेरि चाहिँ यो निर्णय गऱ्यो भने मेरो निर्णयले गर्दाखेरि म यहाँ हुन्छु, अहिले यहाँ छु, म यहाँ हुन्छु होइन। त्यो एउटा भिजुअलाइज गर्न सकिन्छ होइन, भिजुअलाइज गरेर पनि तपाईँले निर्णय गर्न सक्नुहुन्छ। तर गरे भने भन्नेतिर चाहिँ गयो भने बिग्रिन सक्छ। जस्तै तपाईँले एकजना मैले 2-4 दिन अगाडि स्ट्याटसमा लेखेको थिएँ अनि स्टोरीमा सेयर गरेको थिएँ, उहाँले निर्णय कसरी गर्नुहुन्छ भनेर उहाँले रिप्लाई पठाउनु भएको थियो, धेरै धेरै धन्यवाद। उहाँले भन्नुभएको थियो कि यदि म कार कुदाइरहेको छु अनि मैले चाहिँ कसैलाई हिट गर्नु पर्यो होइन, ठोकाउनु पर्यो, अथवा मेरो कारले मेरो निर्णयले गर्दा कि त मान्छे ठोकिन्छ कि त मान्छे मर्छ होइन, मृत्यु हुन्छ, यो दुईटामा म के चुज गर्छु भन्दाखेरि चाहिँ म ठोकाउनतिर जान्छु भनेर भन्नुभएको थियो।
त्यो पनि सही हुनसक्छ। मान्छेलाई कसैलाई चाहिँ मृत्युतिर धकेल्नुभन्दा तपाईँको चाहिँ दुर्घटना, सानो दुर्घटना मात्रै पारेर पनि त्यस्तो निर्णय पनि लिन सकिन्छ। तर यो भन्दैमा सबै मान्छेलाई चाहिँ ठोक्नुपर्छ भन्ने पनि होइन, होइन? अर्को निर्णय पनि जान सकिन्छ, हामीलाई ब्रेक हानेर अर्कोतिर, अर्को डिरेक्सनमा जान पनि सकिन्छ। तर धेरै हामीसँग दुईवटा मात्रै अप्सन छन् भने चाहिँ होइन, कम कम हानिकारक होइन तिर जान सक्नु। निर्णय गर्नै पर्ने छ भने कम हानिकारक, जसले चाहिँ हामीलाई कम हानि गर्छ त्यो निर्णय गर्न उचित हुन्छ। भनिन्छ कुनै पनि देशमा नेताहरू छान्दाखेरि कम फटा होइन लाई चाहिँ छान्ने, होइन? राम्रो भेटिएन भने पनि होइन सबभन्दा कम धूर्त को छ अथवा कसले चाहिँ कम भ्रष्टाचार गर्छ होइन, कम चाहिँ होइन नेगेटिभ साइड धेरै देखिन्छ तपाईँको निर्णय गर्दा भने। जस्तै अब भोट दिनै पऱ्यो दुइटै, जस्तै चोरहरूमा पनि डाकाहरूमा पनि तपाईँको चाहिँ सरदार हुन्छ होइन, सरदारहरूले तपाईँको चाहिँ लिडर हुन्छ। त्यसमा के गर्छन् भन्दाखेरि चाहिँ तपाईँको अलिकति त्यही ग्रुपमा पनि अलिकति सज्जन चाहिँ को छ त होइन, त्यसलाई लिडर बनाइन्छ, जसको लिडरसिप क्षमता छ र सज्जन को छ त होइन। चोरहरूमा पनि त्यस्तो हुन्छ भनेपछि कम राम्रो अथवा चाहिँ कम हानि गर्ने मान्छे अथवा कम हानि के कारणले हुन्छ, कुन निर्णय गर्दा हुन्छ, त्यस निर्णयतिर हामी अग्रसर हुनुपर्छ भन्ने कुरा आयो। अब निर्णय किन गर्ने होइन, निर्णय नगर्दा पनि हुन्छ भन्ने आउन सक्छ। तर जीवनमा हामीले केही न केही निर्णय गरेरै सबकन्सियसली गर्छौँ नि होइन। तपाईँले गाडी कुदाउने निर्णय होइन, 10 कक्षा पास गरेर 11मा के पढ्ने भन्ने निर्णय होइन, 11 पढेर 12मा अब अथवा 12 पढिसकेर अर्को के पढ्ने, सम्बन्धमा चाहिँ तपाईँको कुन चाहिँ सम्बन्धमा कस्तो सम्बन्धमा जाने भन्ने निर्णय एकजनाले चाहिँ मलाई कुरा राखिराख्नु भएको छ, त्यो मैले सम्बन्ध कुन चाहिँ सम्बन्धलाई चाहिँ एक्सेप्ट गर्ने होइन, त्यस्तो निर्णयहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तो निर्णय गर्दाखेरि पनि तपाईँले यो प्रायोरिटी, रिसोर्सेस, सक्षमता, टाइम, कम्पेरिजन अनि मात्रै तपाईँले चाहिँ निर्णयसम्म पुग्नुभयो भने यसले तपाईँ हामीलाई धेरै फाइदा गर्छ। र हामीलाई महत्त्वपूर्ण के छ भने हामीलाई इन्टरनली स्पिरिचुअली पनि ग्रो गराउँछ। एउटा गलत निर्णयले गर्दाखेरि हाम्रो जीवन पछाडि धकेलिन्छ भने एउटा निर्णयले गर्दाखेरि हाम्रो जीवन माथितिर जान्छ होइन, हामी सफलतिर जान्छ होइन। सफल हुनु भनेको सही निर्णय गर्न सक्नु, सही टाइममा सही निर्णय भन्दाखेरि हामीले सही निर्णय गर्नुपर्छ, सही टाइममा सही निर्णय गर्नुपर्छ र त्यसको फल हामीलाई चाहिँ निर्णय हामीले सही गऱ्यौँ भने त्यसको फल हामीले तुरुन्तै पाउन थाल्छौँ। यति भन्दै आजको यस भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। जसले हेरेर यस भिडियोलाई तपाईँले मन पराउनु भएछ भने आफ्नो कमेन्ट लेखिदिनुहोस्, अथवा तपाईँहरू कसरी निर्णय गर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोस्। र कसैलाई निर्णय गर्न एकदम समस्या छ, कन्फ्युजनै कन्फ्युजन छ भने पनि तपाईँले यस भिडियोको मैले चाहिँ 6वटा लिस्ट पठाएको छु, त्यो लिस्ट प्रयोग गरेर पनि निर्णय गरेर हेर्नुहोस्, अवश्य पनि त्यसले फाइदा गर्छ भन्ने मलाई लागिरहेको छ। तर पनि अन्तिममा जाँदा जाँदै म के भन्छु भने कुनै पनि निर्णय सही वा गलत भन्ने हुँदैन। सही निर्णय गर्नुभयो भने तपाईँलाई झन् आनन्द हुन्छ, झन् रमाइलो हुन्छ, तपाईँ सफलतातिर त्यतिकै लम्किनुहुन्छ छिटो छिटो भने। यदि गलत निर्णय नै गर्नुभएछ भने त्यसबाट तपाईँले जीवनमा केही पाठ सिक्नुहुनेछ। जीवनमा पाठ सिक्नु नै हाम्रो एउटा लक्ष्य पनि हो होइन। त्यसलाई पनि हामीले पोजिटिभ एस्पेक्टबाट लिँदै गयौँ भने जीवन अहिले जस्तो छ त्योभन्दा राम्रो भएर जान्छ होइन। यति भन्दै तपाईँको हामी भिडियो यहीँ टुङ्गाउनतिर जान्छौँ। तर पनि हरेक निर्णय गर्दाखेरि के भन्छु अन्तिममा भने हरेक निर्णय गर्दाखेरि च्यालेन्जेसहरू पनि सँगसँगै आउँछ है। जुनै पनि निर्णय गर्नुहोस् च्यालेन्जेसहरू आउँछन् नै, तर तपाईँले प्रायोरिटी, रिसोर्सेस, एबिलिटी, टाइम होइन अनि कम्पेरिजन गरेर तपाईँले निर्णय गर्नुभएको छ भने तपाईँलाई च्यालेन्जेसहरू कम आउँछन्। किन भन्दाखेरि यो सबै कुरा एकैसाथ लागू गरेर तपाईँले कुनै पनि निर्णय गर्नुभयो भने तपाईँको प्रकृतिले पनि तपाईँलाई समर्थन गर्छ निर्णय लिनका लागि। र तपाईँ प्रकृति सँगसँगै, एक्जिस्टेन्स सँगसँगै एक भएर अगाडि बढ्नुहुन्छ। यदि प्रकृतिसँगै एक भएर अगाडि बढियो भने, लयबद्ध भएर अगाडि बढियो भने हामी सहजै अगाडि बढ्न सकिन्छ, होइन? यो निर्णय पनि लयबद्ध हुनुपर्छ, होइन? कुनै पनि निर्णय जीवनमा गलत निर्णय गरे पनि हामीले बच्चामा सानो निर्णय गरेको पनि हामीलाई दुःख लागिरहेको हुनसक्छ, रिग्रेट भइरहेको हुनसक्छ। त्यो कारणले गर्दा चिन्तामुक्त हुनुहोस्, रिग्रेट नगर्नुहोस्, होइन? केही सिक्छु, गलत निर्णयबाट केही सिक्छु, सही निर्णय भयो भने सफल हुन्छ, होइन? हरेक सही निर्णय नै सफलताको सूचक हो, होइन? त्यो कारणले गर्दाखेरि हरेक निर्णय सही नै हुन्छन्, सुन्दर हुन्छन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँले केही निर्णय गर्न असक्षम भइराख्नु भएको छ भने मलाई यसै कमेन्ट बक्समा पनि तपाईँले लेख्न सक्नुहुन्छ, अथवा मेरो इमेल एड्रेस पनि यहाँ युट्युबमा कतै हुनसक्छ, फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईँलाई आफूले जानेको कुराहरू सेयर गर्न सक्छु। यति भन्दै मलाई यस भिडियोबाट बिदा दिनुहोस्। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।